Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल पुस महिनाको 29 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्नुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। आज 2077 साल पुस महिनाको 29 गते सुब्बाको विज्ञापन सार्वजनिक भइसकेको छ। विज्ञापन ठूलो सङ्ख्यामा आएको हुनाले तपाई आजदेखि तयारीमा जुट्नुहोला र यो सबभन्दा महत्त्वपूर्ण हुन्छ सुब्बाको तयारीको लागि गोरखापत्रको ज्ञान सागर, त्यो पनि हेर्नुहोला, पढ्नुहोला, जसले तपाईलाई भोलिको दिनमा करेन्ट अफेयरसँग सम्बन्धित भिडियो हेरिराख्नु नपर्ने अवस्था सिर्जना गर्न सक्छ। तपाईले पढ्नु पर्दैन एक्स्ट्रा कुनै कुरा, यसबाटै तपाईलाई सबै पढाइ र यसमा गोरखापत्रमै तपाईले हेर्नुभयो भने रिटेन र एमसीक्यू दुईटै बेस्डमा राखिएको हुन्छ र यो रिटेन पनि हुन्छ, वस्तुगत पनि हुन्छ, विषयगत पनि हुन्छ। म चाहिँ वस्तुगत भिडियो लिएर उपस्थित भएको छु। तपाईले सुब्बाको विज्ञापनको भिडियो पनि म राख्ने नै छु। सुरु गरौँ र आजको यस वस्तुगत प्रश्न उत्तर जुन प्रकाशित भएको थियो गोरखापत्रमा, त्यसको चाहिँ पहिलो प्रश्नमा पनि बागमती सरसफाई महाअभियान कहिलेदेखि 400औं हप्तामा प्रवेश गरेको छ भन्दा विक्रम सम्वत 2077 साल पुस महिनाको 25 गते चाहिँ केमा गयो त भन्दा 400औं हप्तामा प्रवेश गरेको छ। 400औं हप्तामा प्रवेश गरेको छ। 400 विकमा प्रवेश गरिसकेको छ। 400 विक्समा प्रवेश गरिसकेको छ विक्रम सम्वत 2077 साल पुस महिनाको 25। विक्रम सम्वत 2070 जेठ 5 देखि सुरु भएको बागमती सरसफाई अभियान क्रममा हालसम्म 20,000 मेट्रिक टनभन्दा बढी फोहोर नदीबाट झिकिएको छ। काठमाडौँको गोकर्णदेखि चोबारसम्म नदी किनारामा ढल बनाउने काम सम्पन्न गरेको बागमती नदी सभ्यता एकीकृत विकास समितिले जनाएको छ। यो अभियानमा काठमाडौँ महानगरले पनि हातेमालो गरिरहेको छ। सुन्दरीजलदेखि गोकर्णसम्मको करिब 7 किलोमिटर क्षेत्रमा कागमती नदीलाई पुरानै बागमती हुनुपर्ने हो, कागमती भन्छ, बागमती नदीलाई पुरानै बहाव क्षेत्रमा फर्काइएको विक्रम सम्वत 2021 को नापी नक्सामा का आधारमा नदीलाई फर्काउँदा स्थानीय जग्गा धनीले 1100 रोपनी जमिन पाए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र नेपाली सेनाबीच 2066 पुस 19 मा बागमतीलाई पुरानै धारमा फर्काउने बारे सम्झौता भएको थियो। पुरानै धारमा फर्काउने बारे सम्झौता भएको थियो। त्यस्तै अर्को प्रश्न छ, 2076 सालको हरितारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो भन्दा गीतकार सहदेव ढुङ्गानालाई प्रदान गरिएको छ। गीतकार सहदेव ढुङ्गानालाई प्रदान गरिएको छ। विश्व ब्याङ्कले विक्रम सम्वत 2077 पुस 21 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दा 0.6% हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षमा भने नेपालको अर्थतन्त्रमा सुधार आई 2.5% सम्म पुग्न सक्ने प्रक्षेपण पनि सोही ब्याङ्कले गरेको छ। प्रतिवेदनले दक्षिण एसियाली मुलुकमध्ये भारत र भुटानको वृद्धि दर क्रमशः 9.6% र 0.7%ले नकारात्मक रहने उल्लेख गरेको छ। बङ्गलादेशको वृद्धि दर 1.6% र पाकिस्तानको 0.5% रहने विश्व ब्याङ्कले अनुमान गरेको छ। सन् 2021 मा समग्रमा दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर औसतमा 3.3% पुग्न सक्ने अनुमान ब्याङ्कले गरेको छ। त्यस्तै सहकारी विभागले 2077 पुस 20 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा हाल सहकारीको संख्या कति छ भन्दा 29,886 रहेको छ। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ढाका, बङ्गलादेशमा रहेको छ। नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। यो चाहिँ हामी अहिले 6 नम्बरको प्रश्न हेर्दैछौँ। त्यस्तै एसियाली विकास ब्याङ्क एडिबीले नेपालमा कति नेपालका लागि कति वर्षे रणनीति कन्ट्री पार्टनरसिप स्ट्र्याटेजी CPS सार्वजनिक गरेको छ भन्दा 5 वर्षको लागि। एडिबीले नेपालसँगको सहकार्यमा सन् 2020 देखि 2024 सम्मका लागि तयार गरेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडिबीको रहेको छ। खास गरी लगानी पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपन गरी 3 क्षेत्रमा केन्द्रित सो रणनीतिले नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग पुग्ने एडिबीले जनाएको छ। सन् 2021 अक्टोबर 11 मा बसेको बोर्ड बैठकले यो रणनीति पारित गरेको हो। नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। नेपोलियन बोनापार्टको पतनपछि कुन शान्ति सन्धिमा हस्ताक्षर भएको थियो भन्दा पेरिस सन्धिमा। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको थियो भन्दा विक्रम सम्वत 2075 पुस 16 देखि 17 गतेसम्म। जलवायु अनुकूल र यसबाट उत्पन्न असर न्यूनीकरणका लागि राष्ट्रिय जलवायु सम्मेलनले 10 बुँदे गुफा डाँडा घोषणापत्र जारी गरेको हो। जलवायु परिवर्तन तथा यसले पारेको असरबारे वैज्ञानिक खोज एवं अनुसन्धानलाई प्रोत्साहन गर्दै जनचेतना अभिवृद्धिमा जोड दिने गुफा डाँडा घोषणापत्रमा उल्लेख छ। जलवायु परिवर्तन र यसको प्रभावबारे वैज्ञानिक तथ्य एवं वास्तविकताको पहिचानका लागि हरेक गाउँपालिका र नगरपालिकामा जलवायु माप केन्द्र स्थापनाको पहल गर्ने गुफा डाँडा सम्मेलनले घोषणा गरेको थियो। पृथ्वीको ओजन तह विनाश गर्ने मुख्य कार्बन कुन हो भन्दा क्लोरोफ्लोरोकार्बन, क्लोरोफ्लोरोकार्बन CFF, chlorofluorocarbon CFFC, CFC, sorry CFC भन्छ जसलाई हैन अंग्रेजीमा। त्यस्तै सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन्? सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी यशोधरा हुन्। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिया राज्यको देवदहमा अमृता र सुबुद्धको कोखबाट जन्म भएको विश्वास छ। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। नेपालमा प्रिन्टिङ प्रेस छपाई मेसिनको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1908 देखि यसको सुरुवात भएको थियो। विक्रम सम्वत 2008 देखि यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका थिए। त्यस्तै यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिन्छ। यसैमा गोरखापत्र छापियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेसको स्थापना भएको थियो। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका। मकालु हिमालको काखमा अवस्थित उपत्यका हो यो अरुण उपत्यका। विश्वकै लामो दूरीको हवाई उडान गर्ने हवाई सेवा कुन हो? अस्ट्रेलियाको राष्ट्रिय ध्वजवाहक क्वान्टास हो, जुन करिब 19 घण्टाको सिधा उडानपछि क्वान्टासको यात्रुवाहक विमान न्युयोर्कबाट अस्ट्रेलियाको सिडनीमा सन् 2019 अक्टोबर 20 मा अवतरण गरेको थियो। त्यस्तै 16 नम्बरको प्रश्न रहेको छ, 16 नम्बरको प्रश्न, मार्टिन लुथर किङको हत्या कहिले भएको थियो भन्दा सन् 1998 अप्रिल 4 मा भएको थियो। हत्या कोद्वारा भएको थियो भन्दा जेम्स अर्ल रेद्वारा भएको थियो। विक्रम सम्वत 2073 पुसमा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो भन्दा विक्रम सम्वत 2072 2087 हो। 2087 हो। सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। कुमारी हिमाल भनी माछापुच्छ्रे हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी धौलागिरी हिमाललाई चिनिन्छ।
IUCN द्वारा तयार पारिएको लोप हुन लागेका वन्यजन्तुको सूचीलाई के भनी चिनिन्छ भन्दा रेड डाटा बुक। चाङ्गु नारायणको मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? प्यागोडा। झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म निर्माण गरिने विद्युतीय रेलमार्गको लम्बाइ कति छ भन्दा 945 किलोमिटर। मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ भन्दा राष्ट्रिय मानव अधिकार आयोग। बाघको बच्चालाई डमरू भनिन्छ भने ऊँटको बच्चालाई उल्लु भनिन्छ। रसुवाको गोसाईकुण्ड नगरपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 4 गते गरिएको हो। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो सुक्खा बन्दरगाह निर्माणका लागि नेपाल र चीनबीच विक्रम सम्वत 2076 वैशाख 29 सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 4 गते। त्यस्तै प्रमुख पर्यटकीय स्थल, पर्यटकीय गन्तव्य एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको थियो। पिस्कर काण्ड कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 गते। त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंहको पालामा। डाक्टर केआई सिंहको पालामा। युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली स्वान सेनाद्वारा प्रकाशित जर्नल हो। त्यस्तै सेनाद्वारा पहिलो पटक प्रकाशित युनिटी जर्नल सेना दिवस तथा महाशिवरात्रि पर्व 2076 विमोचन गरियो। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजका लागि युनिटी जर्नल महत्त्वपूर्ण हुने जनाइएको छ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी। मलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद। लोकसेवा कक्षा लिन चाहनुहुन्छ भने तपाईँले स्मार्ट जीकेलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो। हस्त धन्यवाद।